मेयर शिवराज सुवेदीज्यूलाई अनुरोध गर्दछु।
क्रिश्चियन समाजद्वारा आयोजित यस बधाई सम्मान कार्यक्रमका आदरणीय अध्यक्षज्यू, बुटोल उपमहानगरपालिकाका उपप्रमुखज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय विभिन्न वार्डका वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, क्रिश्चियन समाजका विभिन्न मण्डलीहरूबाट, विभिन्न चर्चहरूबाट यहाँ पाल्नुभएका सबै मण्डलीका सदस्यज्यूहरू र उपस्थित आदरणीय बुटोल उपमहानगरवासी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म आजको यस सम्मान कार्यक्रम आयोजना गरेर म प्रमुख लगायत उपप्रमुख, वडाध्यक्षज्यू, सदस्यज्यूहरू सबैलाई सम्मान गरेर बुटोललाई अब यी जनप्रतिनिधिहरूलाई हात साथमा लिएर हामी पनि तपाईहरूकै साथमा छौँ भन्ने सन्देशसहित बुटोललाई अगाडि बढाउने सङ्कल्प प्रतिज्ञासँग जोडिएर यो हार्दिकतायुक्त सद्भावयुक्त कार्यक्रमका लागि म सबै जनप्रतिनिधिहरूको तर्फबाट हार्दिक आभार, हार्दिक धन्यवादसहित अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले तपाईहरूले हाम्रो संविधानमा प्रदत्त अधिकार, मौलिक हकका विभिन्न दफा उपदफा हेरिसकेपछि तपाईहरूले अगाडि बढाएका मागहरू पुरा हुन्छन् भन्ने कुराबाट विश्वासको आधार लिएर अगाडि बढ्न म सबैलाई अनुरोध गर्न चाहन्छु। कुनै पनि नागरिकलाई उसको आस्था, उसको धर्म, उसको संस्कृति, उसको संस्कार अनुसार जन्मदेखि मरणसम्मका सबै अधिकारहरूलाई मानव अधिकार र मौलिक हकभित्र राखिएको हुनाले तपाईहरूले जे जस्ता समस्या झेल्नु भएको छ पछिका दिनमा त्यसको व्यवस्थापन गर्ने जिम्मा नगरपालिका, बुटोल उपमहानगरपालिकाले लिनेछ। र तर मेरो एउटा अनुरोध के छ भने तपाईहरू अलग अलग समूह र उपसमूहमा होइन, सामूहिक संस्था बनाएर एक द्वार प्रणालीबाट एकताबद्ध भएर अगाडि बढ्नुहोला, यो मेरो सुझाव छ। किनभने त्यो सबै सबै तेस्रा तेस्राको व्यवस्थापन गर्न स्थानीय तहलाई अप्ठ्यारो हुन्छ। तपाईहरूले आफ्ना आफ्ना आस्था, आफ्ना आफ्ना अलग अलग ठाउँहरू होलान्, तर स्थानीय तहबाट सेवा लिने र त्यो तपाईहरूको व्यवस्थापनका निम्ति गरिने जति पनि हाम्रा योजना हुन्छन् त्यो एक ठाउँमा मात्रै हामीले गर्न सक्छौँ, सबै ठाउँमा गर्न नसकिने हुनाले यो समाजको एकतामा तपाईहरू अगाडि बढ्नुहोला, यो मेरो शुभकामना छ। अरू धेरै कुरा हामीले प्रतिबद्धतामा जाहेर गरेका छौँ। म तपाईहरूलाई भनौँ, अहिले 11 बजे 10 बजेपछि खाना खाएर वा अहिले 8-9 बज्दा बज्दै हाम्रा स्वास्थ्य केन्द्रहरूमा स्वास्थ्य सम्बन्धी सेवाग्राहीहरू जाँदा अहिले करारमा रहेका कर्मचारीहरू त्यहाँ सेवामा हुनुहुन्न। हामीले तुरुन्तै व्यवस्थापन गर्न छ। हिजोसम्म हुनुहुन्थ्यो, हिजोसम्मको उहाँको अवधि सिद्धियो, यस्तो खालको व्यवस्था रहेछ। त्यसो भएर आज बिहान मात्रै मैले त्यो सूचना पाएँ। यस्ता यस्ता अनगिन्ती सेवाग्राहीले सेवा प्राप्त गर्ने अनगिन्ती शीर्षकहरू हाम्रा बाँकी छन्। त्यसो भएर हाम्रा वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र हामीलाई जति तपाईँहरूले यहाँ राख्नुहुन्छ त्यति तपाईँहरूभन्दा बाहिर सेवाग्राहीहरूप्रति अन्याय हुन्छ। त्यसो भएर यो समय अत्यन्त महत्त्वपूर्ण हाम्रा लागि, तपाईँहरूका लागि बनेको हुनाले तपाईँहरूसित भलाकुसारी गर्ने, तपाईँहरूको माझमा बस्ने, छलफल गर्ने, तपाईँहरूको सङ्गतिमा सँगै आउने, प्रार्थनामा सामेल हुने, सँगै रमाउने, उत्सवमा भाग लिने हाम्रा दिनहरू छँदैछन्। ती दिनहरूमा हामी पछि तपाईँहरूका साथमा रहनेछौँ। अहिलेलाई म धेरै कुरा नगरेर हामी तुरुन्तै अर्को कार्यक्रममा जानुपर्ने र अरू धेरै व्यवस्थापनमा लाग्नुपर्ने भएको हुनाले म बुटोल उपमहानगरपालिकाका तर्फबाट, सबै प्रतिनिधिहरूको तर्फबाट तपाईहरूले जुन अमूल्य मत अभिमत जाहेर गरेर हामीलाई विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई कदाचित मर्न नदिने, झुक्न नदिने र तपाईहरूको सेवामा अनवरत रहने प्रतिबद्धतासहित धन्यवाद ज्ञापन गरेर बिदा माग्ने अनुमतिसहित मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
धन्यवाद निर्वाचित मेयरज्यू। र यसै अतिथिको आसन ग्रहण गरिदिनु हुन म वडा नम्बर 8 का वडा अध्यक्ष भीम श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। र हामी छिटो नगरिकन कार्यक्रम समापनको अन्तिमतिर गइरहेका छौँ र निर्वाचित प्रतिनिधिहरूलाई उहाँहरूको सफल कार्यकालको निम्ति आशिषको प्रार्थना गरिदिनु हुन म पास्टर युवराज विकज्यूलाई अनुरोध गर्दछु।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह, नमस्कार। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हाम्रा नवनिर्वाचित मेयर, उपमेयर लगायत सम्पूर्ण वडा सदस्यहरूको सफलताको निम्ति, सफल कार्यकालको निम्ति परमेश्वरले आशिष दिनुभएको होस्, विजय दिनुभएको होस्, सफलता दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। हाम्रा सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता परमेश्वर, हामी यो समय तपाईँ प्रभुलाई धन्यवाद, महिमा र प्रशंसा चढाउँदछौँ, किनभने तपाईँले हामीलाई यो सुअवसर दिनुभएको छ। प्रभु, हामी विशेष गरी यो समय प्रार्थना गर्दछौँ। हामीले यस नगरभित्र रहेका मानव हितको लागि, सर्वाङ्गीण विकासको लागि नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण पदाधिकारीहरू पाएका छौँ। प्रभु, उहाँहरूलाई यस नगरभित्र सञ्चालन गर्ने सबै कार्यक्रमहरूमा सफलता दिनुहोस्। यस नगरभित्र रहेका गरिब, दिनदुखी, असहाय, विधवा, सुकुम्बासी, घरबार विहीनहरूको बीचमा न्याय, समानता दिलाउन र समुन्नत गराउन प्रभु उहाँहरूलाई तपाईँले बुद्धि र ज्ञान दिनुहोस्। सबै जाति, धर्म, लिङ्ग, वर्ग र सबै मानव समुदायको अभिभावक भई काम गर्नलाई उहाँहरूलाई सहायता गर्नुहोस्। जातिको आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा गर्ने सबै विभेदहरू अन्त गराउनलाई उहाँहरूलाई सफल गराउनुहोस्। यस नगरभित्र मानव बेचबिखन, महिला हिंसा जस्तो जघन्य अपराधहरू अन्त्य गराउनलाई प्रभु तपाईँले उहाँहरूलाई सफलता दिनुहोस्। हामी विशेष प्रार्थना गर्दछौँ, यी सबै कार्यक्रमहरू गर्नका लागि उहाँहरूलाई सुस्वास्थ्य दिनुहोस्, उहाँहरूको घर परिवारमा शान्ति दिनुहोस्, उहाँहरूका योजनाहरूमा विजय र सफलता दिनुहोस् भन्दै सबै बिन्ती अनि प्रार्थना धन्यवाद चढाउँदछौँ। हामीलाई प्यार गर्नुहुने येशू प्रभुको नाउँमा धन्यवाद। जय मसीह।
धन्यवाद छ। र हामी ढिलो नगरिकन कार्यक्रमको समापनतर्फ गइरहेका छौँ र यो कार्यक्रममा सबै उपस्थित निर्वाचित प्रतिनिधिहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। साथै आफ्नो यो कार्यक्रमलाई समापन भएको घोषणा गरिदिन यस कार्यक्रमका अध्यक्ष महोदयलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र स्थानीय निर्वाचन 2074को स्थानीय निर्वाचनमा विजयी हुनुभएका सम्पूर्ण यस बुटवल उपमहानगरपालिका अन्तर्गत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, मेयर श्री शिव सुवेदीज्यू, उपमेयर श्री गोमा आचार्यज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यू, साथै यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मण्डली चर्चहरूबाट पाल्नुभएका पास्टरज्यूहरू, यस कार्यक्रममा क्रिस्चियन समुदायबाट पाल्नुभएका अध्यक्षज्यू, साथै एल्डर डिकन अनि साधारण सदस्यज्यूहरू, यहाँहरूलाई यो गर्मी पनि छ, पानी पनि डर पनि छ, यस्तो बेलामा सबै कामहरूलाई राखेर यहाँ यो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको लागि धन्यवाद दिन चाहन्छु। र हाम्रो यो अहिले भर्खरै प्रमुख अतिथिज्यूले भन्नुभए अनुसार धेरै कार्यक्रमहरू पेन्डिङ छन्, गर्नुपर्ने छ। त्यसै कारण हामी कार्यक्रम धेरै कुरा नगरिकन यो कार्यकाल उहाँहरूको सम्पूर्ण कार्यकालको सफलताको कामना गर्दै यो कार्यक्रममा कुरा गर्नु धेरै थियो। विगत 20 वर्षसम्म हामीले प्रतिनिधि नपाएर हामीले राज्यले हामीलाई एक प्रकारको दोस्रो दर्जाको नागरिकको रूपमा पनि हेरेको, हाम्रो धेरै अभिभावक बिनाको टुरोपना जस्तो पनि मानेका थियौँ। तर आज त्यो पाएको खुसियालीमा धेरै कुराहरू गर्नु थियो, तर पनि आजको समय सन्दर्भले हामीलाई समय नदिएको कारणले फेरि फेरि गर्ने बाचा गर्दै अनि यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।